नमस्कार सबैजनालाई।
खासुर बेसी जाने, खासुर बेसी
आज हामी लमजुङको पर्यटकीय गाउँ खासुरतर्फ जाँदैछौँ।
ड्रोन
खासुर बेसी सहरको वडा नम्बर 10 मा पर्छ। विशेष गरेर त्यहाँ गुरुङ अनि घलेहरूको बसोबास छ अनि त्यहाँ होमस्टे पनि सञ्चालनमा छ। अहिले एकै ठाउँमा गुजमुज्ज परेर बसेको यो खासुर गाउँ असाध्यै रमणीय छ अनि लमजुङ सदरमुकाम बेसी सहरबाट नजिकै पर्ने भएकोले त्यो ठाउँको बारेमा तपाईहरुलाई जानकारी दिनको लागि आज म त्यहाँतर्फ जाँदैछु। मेरो साथमा एकजना साथी हुनुहुन्छ, मेरो आश गुरुङ, कान्तिपुर टेलिभिजनमा काम गर्नुहुन्छ। आज उहाँ पनि मसँग साथमा जाँदै हुनुहुन्छ। आउनुहोस्, अब खासुरतर्फको हाम्रो यात्रा हामी सुरु गर्दैछौँ। हामी बेसी सहरको पुरानो ब्याङ्क चोकमा छौँ अहिले। अब हामी यहाँबाट बेसी सहरको यो क्याम्पस लाइन हुँदै मर्स्याङ्दी नदीमाथिको झोलुङ्गे पुल तरेर हामी खासुर गाउँतर्फ जाँदैछौँ। अन्दाजी अब बेसी सहरबाट करिब करिब हामी मोटरसाइकलमा आधा घन्टामा सायद त्यहाँ पुग्छौँ। हामी अहिले बेसी सहरको यो त्रिवेणी टोलमा छौँ। यो गुरुङ सङ्ग्रहालयबाट क्याम्पस रोडतर्फ जाने बाटो हो। साह्रै भिरालो छ, निकै अप्ठ्यारो पनि छ। अब हामी क्याम्पस रोडमा पुगिसकेका छौँ। अब हामी केही बेरमै मर्स्याङ्दी नदीमाथि बनेको झोलुङ्गे पुल हुँदै बाँझाखेत अनि बाँझाखेतबाट हामी खासुरतर्फ जाँदैछौँ। यो अगाडि देखिएको एउटा गोलो डाँडा जो हाम्रो सामुन्ने छ त्यही नै हो खासुर गाउँ। दर्शकवृन्द, हामी अब यो मर्स्याङ्दी नदीको नजिकै आएका छौँ। झोलुङ्गे पुल यहाँ नजिकै पर्छ, तर यहाँ बाटो असाध्यै अप्ठ्यारो रहेछ। यहाँ पुरै यो ट्र्याक्टर हिँड्ने भएको कारणले यहाँ बाटो खोलेर मोटरसाइकल चलाउन पनि एकदमै गाह्रो अवस्था रहेछ। ओह्रालो पनि छ, अलि अप्ठ्यारै छ बाटो। धन्नै धन्नै लडिएन। उठ त, उठ त, पाएँ पहन पाएँ यार, म करै पाइनँ, खुट्टो तल झऱ्यो। धन्नै लडिएन नि लडिएन भन्दा भन्दै
जनावर चलाएर ल्याएको
खुट्टो दोब्रिएछ कि यहाँनिर।
म त नि
नुन गयो कि यार,
खुट्टा दुख्यो।
हेर नि यो नुन यस्तो भएछ।
जुत्ता लाउनु पर्छ त।
गाह्रो भयो धन्नै धन्नै। ल अब मैले मोटरसाइकल छोडेँ, मेरो साथीले मोटरसाइकल चलाउँदैछ। म झरेर बसेको छु। गाह्रो भयो। म पछाडि बसेको छु। झोलुङ्गे पुल पनि आइसकेको छ। यहाँ झोलुङ्गे पुल एकै ठाउँमा दुईवटा छ झोलुङ्गे पुल। यो हामी तरिरहेको झोलुङ्गे पुल मान्छेहरूको आवत जावतको लागि हो र अर्को देखिएको झोलुङ्गे पुल यो बेसी सहर खानेपानीको लाइन ल्याउनको लागि, खानेपानीको पाइप नदी तार्नको लागि झोलुङ्गे पुल बनाइएको हो। हामी अब यो भोटे फाँट भन्ने ठाउँमा आएका छौँ। यो पुल तर्ने बित्तिकै भोटे फाँट भनेर चिनिन्छ यो ठाउँ। औ कच्ची बाटो भएकोले निकै अप्ठ्यारो छ। मेरो साथी आश बाइक चलाउँदै पछाडि बसेको छु, हेलमेट मैसँग छ। धन्न यो ठाउँमा ट्राफिक आउँदैन, मात्र गाह्रो पर्छ। हामी बाँझखेत आइपुगेका छौँ। अब यो दायाँतर्फ बेसी सहरको वडा नम्बर 10 को कार्यालयमा जान सकिन्छ यो दायाँ बाटो। हामी यो बाटो छोडेर अर्को बाटो यहाँबाट खासुरतर्फ जान्छ यो बाटो। हामी भाचु खोला भन्ने ठाउँमा आएका छौँ। यहाँ एउटा काठको पुल बनाइएको रहेछ यो मोटरसाइकल तार्नको लागि। सवारी साधनहरूलाई खोलोमै तरेर आउनुपर्छ।
कहाँबाट आउने हो?
ट्र्याक्टर खोलो तर्दैछ एउटा, बडो गाह्रो रहेछ खोलो तर्न पनि।
कहाँबाट आउने
हामी खासुर गाउँको ठ्याक्कै तल आइपुगेका छौँ। यो माथिबाट देखिने यो पोखराको पछाडिपट्टि माथिपट्टि खासुर गाउँ रहेको छ।
हो? अलिकति डाँडा टुडुङ गर्ने बित्तिकै मरिहाल्छ।
ल दर्शकवृन्द, हामी खासुर गाउँको नजिकै आएका छौँ। यहाँबाट देख्न सक्छौँ हामी गाउँ थोरै मात्रामा देख्न सक्छौँ।
खासुर गाउँको
अब गाउँ देखिए पछाडि गाउँ पक्कै पनि आइपुगेको छ। अब केही बेरमै हामी खासुर गाउँ पुग्दैछौँ।
टाढा भयो क्या।
हामी खासुर गाउँको मुखैमा आइपुगेका छौँ। अब यहाँबाट उता मोटरसाइकल सायद जाँदैन कि जस्तो छ।
जान्छ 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 जान्छ, नलाने है, के लाने?
हामीले मोटरसाइकल यतै रोक्यौँ। अब हामी बिस्तारै हिँडेर गाउँतर्फ जाँदैछौँ। चारैतिर हरिया डाँडाकाँडा, असाध्यै रमाइलो रहेछ यो खासुर गाउँ।
फेरि यो केटी मान्छेलाई लगाइदियो भने
लप्सी यहाँ पाकेर बुटबाट झरेको रहेछ। हामी अब गाउँमा प्रवेश गरिसक्यौँ। आहा, कति रमाइलो गाउँ। दर्शकवृन्द हेर्नुहोस् त, यो हो खासुर गाउँ, बेसी सहर नगरपालिकाको वडा नम्बर 10 मा पर्छ। चिटिक्क मिलेका घरहरू परम्परागत रूपमा निर्माण गरिएका छन्। हाम्रो अनुमानमा करिब 50-60 घर यहाँ हुनुपर्छ। अब जाबरको लागि यति राम्रो चिटिक्क परेको सिँढी बनाइएको रहेछ यहाँ। सरसफाइमा पनि यो गाउँ निकै अगाडि जस्तो लाग्यो। बाटोमा त्यस्तो फोहोर भन्ने चिज देखिएको छैन। त्यहाँ घरको आँगनमा आएका छौँ। आँगनमा ढुङ्गाको छपनीले बिछ्याइएको रहेछ र यो घर पुरानो नेपाली गाउँघरका घरहरू यिनै हुन्। हेर्नुहोस् त कति रमाइलो घर, चट्ट कम्पाउन्ड गरिएको असाध्यै राम्रो घर देखिएको छ। यो यहाँ आउने पर्यटकहरूको लागि सामूहिक रूपमा स्वागत गरेर पर्यटकहरूको स्वागत सत्कार गरेर खाजा खुवाउने घर भनेर मैले जानकारी पाएको छु।
आहा, यो घरको यो छानामुनि मकै यसरी जुत्ता जुत्ता बनाएर राखिएको छ र यो मकैले पनि घरको सुन्दरतामा थप वृद्धि गरेको मैले महसुस गरेँ। यहाँ अर्को घरमा पनि त्यस्तै देखियो। घरमा चाहिँ यहाँ ढोका लगाएको छ, घरमा कोही हुनुहुँदो रहेनछ। यो घर पनि त्यत्तिकै सुन्दर छ र यो घरमा होमस्टेको एउटा प्लेट टाँसिएको छ। खासुर सामुदायिक होमस्टे, सञ्चालकको नाम चनक बहादुर घले, घर नम्बर 10। अनि यो घरबेटीको नम्बर पनि यहाँ उल्लेख गरिएको रहेछ। यो घर पनि ढोका लगाएको छ, बन्द छ। घरभित्र कुकुर भुकिरहेको छ। यहाँ पनि आज हामीले मान्छे भेट्न मुस्किल होला जस्तो छ। आँगनमा कुखुराको भाले छ। यहाँ आउने पाहुनाको सत्कारका लागि गाउँलेहरूले यिनै भाले काटेर खुवाउँछन्। यो भाँडा माझेर सुकाउने ठाउँ, यो घरको तरो भन्छन् गाउँको भाषामा। यहाँ पशुवस्तु सिधै घरमा नछिरुन् भनेर यसरी यो तगारो लगाइएको हुन्छ। यहाँ एकजना आमा हुनुहुँदो रहेछ, गाउँको आमा।
म जस्तो नराम्रो खिचेको फेरि
किन नराम्रो आमा, यति राम्रो हुनुहुन्छ
म त अहिले जोकर भए बाबु हो।
हो र न? तपाईँको नाम आमा के नाम हजुरको?
हजुर जित घुमेर गले
जितकुमारी घले।
यहाँ बाटो सफा गरेको
ए, अनि तपाईँको घर कुन चाहिँ त?
यो
यो देखिएको घर हो? अनि के छ त तपाईँको गाउँमा घुम्न आएको? के के छ तपाईँको गाउँमा घुम्ने ठाउँ?
के हुने भई बाबु, गुम्बा फोरेर बनाहा
ए, बनाउँदैछ?
एउटा ए फ्याँकेको थियो, अलिक पुरानो भएर फोरेर बनाहा। ऊ उता डाँडामा ऊ माथि छ कन्याथान भन्ने सिँढी हालेको त्यहाँ, अहिले त चिप्ल्यो होला।
हजुर। अब हामी घुम्न आएको, अब हामी कहाँ कहाँ जाने त हेर्न तपाईँको गाउँ के कहाँ कहाँ के के देख्न पाइन्छ हामीलाई थाहा छैन
खोइ हेर्ने ठाउँ केही पनि छैन अहिले त बाबु।
हो। अनि गाउँमा मान्छे पनि देखिनँ, सबै काममा गएर हो?
कोही काममा गए, कोही बेसार छ, कोही काठमाडौँ, कोही युके, कोही
हङकङ होला।
हङकङ, त्यसरी छ। के गाउँमा बुढाबुढी मात्रै छ, कोही बेसारमा, कोही पोखरा।
ए, किन त अनि यति राम्रो गाउँमा कोही पनि नबसेको त? अनि सबै बाहिर गएर हुन्छ त?
खोइ छोराहरू सबै छोरा बुहारी, बुहारी जति बेसारमा, छोराहरू विदेशमा, अनि नसक्ने बुढाबुढी छ।
ए, भनेपछि गाउँमा चाहिँ नसक्ने बुढाबुढी मात्रै।
अलिअलि त्यो नारीपारी छ, भर्खरको अलिअलि वयस भएको केटीहरू।
ए, अनि होमस्टे अनि कसरी चलाउनुहुन्छ? तपाईँले चलाउनु भएको छ कि छैन होमस्टे?
म चलाउँदैन बाबु, यही मेरो घरको उतापट्टि जेठानी त्यहीँ बाटो सफा गरेर त्यहाँ चलाउँछ।
ए
तिनीहरूले पाहुना आउँदाखेरि तिनीहरूले राख्छ क्या यहीँ मेरो जेठानी बाटो सफा गरे भर्खरै।
ए ए ए हुन्छ है। ए ल ल ल हस्।
अनि छ 5 6 घर 6 7 घर कतिले हो राख्छ पाहुनाहरू।
ए ए ए हुन्छ ल।
आछ्यानी खिचिआएको खुजे आखिची बिवा जना बेल खिची बिवा ngam पबर पनि टिटिबा।
के गाली गर्नुभयो कि मलाई हो?
म जोकर जस्तो भयो खिचेको भने हो साथीलाई, यी साथी छ नि यहाँ।
ए ए ए दिदी नमस्ते।
नमस्ते।
बाटो सफा गर्नुभएको छ? झार उम्रेछ है
झार्दा एकछिनै उम्रिन्छ।
अन्त नि बर्खाको बेला। अनि तपाईँको घर कुन त?
यही हो।
ए, होमस्टे पनि चलाउनु भएको छ?
पहिला पहिला चलाएको, आजकल त मान्छे आउँदैन।
ए, किन होला त? किन होला त मान्छे नआएको?
नखिच्न।
केही बिग्रिएको छैन नि, तपाईँसँग गफ गर्न भनेर आएको म।
ल ल।
अहिले पाहुना आएको छैन गाउँमा?
आउँदैन, आउँछ त आउँछ, अब बास बस्दैन कि बस्दैन क्या,
अहिले कोरोना आएन बाबु, नत्र आउँथ्यो बेसरी।
ए
त्यसै खाएर जान्छ।
ए के के खान पाउँछ त तपाईँको गाउँमा होमस्टेमा?
ऊ घरमा त गर्दैन, ऊ त्यो कटेजाको ऊहरूले गर्छौ।
त्यो पाउन राख्ने घरमा त बास बस्ने, चियाहरू खाने, बिहान टिउलाएर जाने,
ए त्यहाँदेखि यहाँको लोकल अर्ग्यानिक कुराहरू के चाहिँ पाउँछ? यहाँको विशेष खानेकुरा?
पाउँछौ सबै कुरा, खानेकुरा
ए
सबै थोक पाउँछ अन्त।
सबै थोक भन्नाले?
त्यहाँदेखि कोदोको ढेँडो, मकैको ढेँडो सबै पाउँछ नि।
हजुर। ए
जे जे खानु मन लाग्छ उही दिन्छ नि।
ए अनि मासुमा?
अनि सिस्नु
मासु त्यही कुखुराको मासै हो नि, भेडाको त अलिक महँगो हुन्छ,
ए
भेडाउ त फेरि निकालेन
यस
पाउने पाउँदैन।
कहिले कहिले
ए कोही आएर खान्छु भने नि पाउँछ?
पाउँछौ, खान्छ भने त पाउँछ, हिउँदोमा पाउँछ।
ए अनि खोलेहरू के को बनाउनुहुन्छ?
खोले त्यो कोदोको पिठोहरू नि त्यो हुन्छ हौ, सिस्नो नि पकाएर दिन्छ नि।
ए सिस्नुको पनि खोले हुन्छ नि होइन? अनि गुन्द्रुकको अचार होला है?
गुन्द्रुकको अचार भट्टाको पाउँछ, सबै थोकै
ए अनि त्योसँग खान्छु भन्यो भने अब कोदोको तिनपाने पनि पाउँछ होला?
पाउँछ। त्यो कोदोको तिनपान त भन्नै पर्दैन झन्,
ए
यो कोदोको तिनपान त भन्नै पर्दैन झन्।
बाजेले के पढ्नु भएको छ?
बाजे त कामै त्यसै हो।
बाजे नमस्ते।
हेलो,
नमस्ते नमस्ते। के पढ्नु भएको छ बाजेले? यत्रो ठुलो किताब पढ्नु भएको छ त?
म त कान सुन्दैन क्या,
हो, किताब पढिरहनु भएको छ, चस्मा लाउनु भएको छैन त्यो बुढो मान्छेले भनेर नि।
आँखा त अलिअलि देख्छ नि, कान सुन्दैन पटक्कै।
ए खासुर सामुदायिक होमस्टेको यो सभा हल गाउँमा हुने विभिन्न कार्यक्रम नाचगानहरू यही भवनमा आयोजना हुने गर्दछ। यो घरमा यो सिङ, कुनै जनावरको सिङ सजाएर राखिएको छ।
च्याङ्राको हो
यो भेडा अथवा च्याङ्राको सिङ हुनुपर्छ। यो हेर्दा त भैँसीकै जस्तो सिङ देखिन्छ, तर यो भैँसीको सिङ होइन, यो भेडाको साँडको सिङ हुनुपर्छ।
यो बन्दर हुँदै हुँदै।
The fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the